आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल यानि कि 81 सालको अन्तिम महिना चैत्र महिनाको कर्कट राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भनिन्छ वर्षको अन्तिम महिनालाई भव्य र सभ्य राम्रो तरिकाले सफल पार्न सकियो भने नयाँ वर्ष 2082 साल सुखद र राम्रो बनाउन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आज हामी यस वर्षको अन्तिम महिनालाई कसरी राम्रो बनाउन सकिन्छ, कर्कट राशिको लागि के के कामहरू गर्दा शुभ र राम्रो हुन्छ र 82 साललाई कसरी हामीले राम्रो बनाउन सकिन्छ, विभिन्न किसिमका उपाय र जानकारीहरू तपाईको माझमा दिन्छु। चैत्र महिनामा कर्कट राशिको लागि सहयोगी राशि कुन हुन्छ, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क कति रहेको छ, शुभ रङ, त्यसैगरी लक्की अङ्कको बारेमा हामी शुभ अङ्कको बारेमा चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि कुन कुन क्षेत्र र पेसा व्यवसायमा राम्रो रहेको छ, कुन कुन क्षेत्र पेसा व्यवसायमा नराम्रो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि तपाईलाई म के भन्न चाहन्छु भने 2081 सालको यो अन्तिम महिना हो, आजको राशिफल विशेष हुनेवाला छ, नआत्तिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। किनभने यस वर्ष 2081 सालको अन्तिम राशिफललाई यदि हामीले सकारात्मक तरिकाले अगाडि बढाउन सक्यौँ भने नयाँ वर्षलाई कसरी अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण टिप्स तपाईँको माझमा रहनेछ। र चैत महिनामा कुन कुन गतिहरू तपाईँलाई राम्रो छन्, कुन गति नराम्रा रहेका छन्, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। एउटा अनुरोध छ, तपाईँ यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामी दैनिक राशिफल राख्छौँ, मासिक राशिफल राख्छौँ र वार्षिक राशिफल राख्छौँ। ज्योतिषसँग सम्बन्धित कुराहरू तपाईँको माझमा राख्छौँ। हाम्रो च्यानल सब्सक्राइब गरेर तपाईँलाई कुनै पनि घाटा छैन, फाइदा रहनेछन्। त्यसैले 2082 सालको राशिफल सुन्न र हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो भने यहाँ नम्बर छ एउटा 9847844095, यो नम्बर वाट्सएप नम्बर रहेको छ। वाट्सएपमा सिधा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्न सक्नुहोस्, अथवा हामीलाई मोबाइलमा तपाईँले कल गरेर पनि आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 9847844095 तपाईँको लागि खुला रहेको छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आज हामी कर्कट राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल आउनुभन्दा अगाडि अन्तिम 81 सालको यो चैत्र महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब तपाईँको माझमा कर्कट राशिको लागि सबभन्दा पहिले कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँग सम्बन्ध राम्रो हुँदैन त्यो बताउँछु। तपाईँ कर्कट राशि हुनुहुन्छ भने कुम्भ राशिसँगको सम्बन्ध चैत महिनामा तपाईँको राम्रो छैन। त्यसैले जुन जुन कुम्भ राशि छन् ती व्यक्तिहरूसँग पार्टनरमा काम नगर्नुहोस्, आर्थिक लेनदेनमा काम नगर्नुहोस्, तिनीहरूको भर नपर्नुहोस्, तिनीहरूको विश्वासमा नपर्नुहोस्, जति बेला पनि धोका खाइन सक्छ। त्यसैले कुम्भ राशिको व्यक्तित्वसँग कर्कट राशिको व्यक्तित्व बहुतै सावधानी रहनुपर्ने हुन्छ। अर्को त्यसै गरी धनु राशिसँग पनि अलिक केही सावधानी रहेर अगाडि बढ्नुहोस्। त्यसै गरी तपाईँको लागि मिथुन राशिसँग पनि केही सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हो। तर सबैभन्दा नराम्रो घातक भनेको कुम्भ राशि मात्रै तपाईँहरूको लागि कर्कट राशिको लागि रहेको छ। अब तपाईँको लागि राम्रो राशि कुन कुन राशि रहेका छन् त? कर्कट राशिको लागि कन्या राशि राम्रो छ, वृष राशि राम्रो छ, मेष राशि राम्रो छ, मीन राशि राम्रो छ, वृश्चिक राशि राम्रो छ, सिंह राशि राम्रा छन्, यी तुला राशि राम्रा छन्। यी राशिसँगको सम्बन्ध सकारात्मक र राम्रो देखिन्छ चैत्र महिनामा 2081 साल कर्कट राशिको। त्यसै गरी अर्को कुरा हामी के बताउँछौँ भन्नुहुन्छ भने तपाईँ जति पनि तपाईँको चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको लागि शुभ अङ्क भनेको यसपटक 2 अङ्क शुभ रहेको छ। लकी अङ्क 2 रोज्नुहोला, त्यसै गरी 4 रोज्नुहोला, 4 राम्रो, 2 राम्रो रहेको छ, 8 अङ्क राम्रो रहेका छन्, 6 अङ्क राम्रो रहेका छन्, यी अङ्कहरू शुभ रहेका छन्। नराम्रो अङ्क भनेको 3 रहेको छ, त्यसै गरी 11 अङ्क नराम्रो रहेको छ। यी अङ्कहरूमा विशेष सावधानी रहनुपर्छ र 9 अङ्क पनि तपाईँको लागि अशुभ मानिएका छन्। अब बारको हिसाबले तपाईँलाई सोमबार धेरै राम्रो भइहाले, त्यसै गरी बिहिबार राम्रो भइहाले, तपाईँको यो शुभ मानिन्छ। शुक्रबार पनि ठिकै मानिएको छ। शनिबारको दिन घातक मानिएको छ। शनिबार बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने कर्कट राशि 2081 साल चैत्र महिनामा यस्तो खालको समस्याहरू आउन सक्ने देखिएको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ रङ भनेको तपाईलाई गुलाबी रङहरू बढी राम्रो, सेतो क्रिम रङहरू राम्रो, कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। अलिकति यसरी सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव र मान्यता तपाईहरूको माझमा रहेको छ। अब चैत्र महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् त्यो बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। जस्तै चैत महिनामा कर्कट राशिको लागि सबैभन्दा राम्रो दिन कहिले रहेको छ म बताइदिइहालेँ। 24 गतेको दिन धेरै राम्रो रहेको छ कर्कट राशिको, 25 गते राम्रो रहेको छ, 26 गते राम्रो छ, 27 गतेको दिन राम्रो छ, 28 र 29 गते राम्रो रहेको छ। त्यसैगरी अर्को राम्रो कहिले रहेको छ तपाईको 18 गते राम्रो रहेको छ, 19 गते राम्रो रहेको छ, 20, 21 गते पनि तपाईको राम्रो र शुभ रहेको छ। अर्को रहेको छ तपाईको लागि 16 गते पनि राम्रो रहेको छ, 17 गते पनि शुभ र राम्रो रहेको छ। र त्यसैगरी अर्को कहिले राम्रो छ भन्दाखेरि विशेष गरेर तपाईहरूको लागि चाहिँ 2 गते राम्रो रहेको छ, 3 गते पनि राम्रो रहेको छ। यी गतेहरू पनि तपाईको लागि राम्रो र शुभ रहेका छन्। 7 गते 8 गते पनि शुभ र राम्रो रहेका छन्। नराम्रो कहिले रहेको छ त त्यो कुरा पनि हामी जान्नुपर्ने हुन्छ। तपाईको लागि नराम्रो भनेको विशेष गरेर 14 गते नराम्रो रहेको छ, 15 गते नराम्रो रहेको छ। 14 र 15 मा बहुतै सावधानी रहनुहोला। र त्यसैगरी तपाईको लागि 22 र 23 गते पनि नराम्रै रहेको छ, सावधानी रहनुपर्ने अवस्था यहाँनिर कर्कट राशिको लागि देखिन्छ। त्यसैगरी 9 गते र 10 गते पनि अलि मध्यम खालको अवस्था कर्कट राशिको लागि देखिन्छ। चैत्र महिनामा 2081 सालको हामीले यो जानकारी दिइरहेका छौँ। अब कुन कुन विषयवस्तु र कुन कुन क्षेत्रहरूमा जाँदा जाँदै 2081 सालको अन्तिम महिना चैत महिनामा कर्कट राशिको लागि राम्रो रहेको छ त्यो कुरा म बताउँछु। विगत लामो समयदेखि गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध बिग्रिएको थियो भने जाँदा जाँदै यो चैत्र महिनामा तपाईहरूको पितासँगको सम्बन्ध सकारात्मक हुनेछ, गुरुसँगको सम्बन्ध सकारात्मक हुनेछ र अग्रज व्यक्तिको सहयोग र गुरु, मानेजन, पिता आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएको छ। त्यसैले यो कुरामा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ र उहाँहरूको सम्बन्ध अझै राम्रो बनाउन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी तपाईहरूको लागि विशेष गरेर कर्कट राशिको व्यक्तित्वहरू विदेश जाने तयारी गर्नुभएको छ, चैत्र महिनामा राम्रो रहेको छ। कर्म गर्नलाई, काम गर्नलाई, नोकरी गर्नलाई वैदेशिक रोजगारको योगहरू चैत्र महिनामा कर्कट राशिको बनेको छ। तपाईँ पहिल्यै विदेश गइसक्नु भएको छ, झनै राम्रो छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो खालको योगहरू बनिरहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसारको सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँनिर कर्कट राशिको लागि देखिन्छ। तपाईँ आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नुभएको थियो, फोर्स लाइन प्रशासनको माध्यमबाट विदेशको तयारी गरिराख्नु भएको छ भने बाहिर विदेशको योग यो महिना बनिरहेको छ। चैत्र महिनामा तपाईँ कर्कट राशि हुने व्यक्तिहरूको लागि बाहिरको योग बनिरहेको छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर आम्दानीको हिसाबले बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको हुनाले चैत्र महिनामा आम्दानी राम्रो रहेको छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको ठाउँहरूमा लगानी लगाउन सक्ने समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आजको दिनमा मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था तपाईहरूको लागि देखिएको छ। त्यसैले यहाँनिर हामीले के बुझ्ने हो भने जति पनि कर्कट राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्न सक्ने राम्रो सकारात्मक ऊर्जाहरू दिनेछ। बृहस्पतिको दृष्टिको कुरा गर्ने हो भने हेर्नुहोस्, तेस्रो भावमा बृहस्पतिको दृष्टि छ। यसले दाजुभाइसँगको सम्बन्ध चैत महिनामा सकारात्मक बनाउँछ, दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक बनाउँछ। त्यही ठाउँमा केतु गएर बसेको हुनाले अर्थोपार्जन, चल अचल धन सम्पत्ति कमाउनको लागि तपाईलाई क्रियाशील बनाउँछ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन् र शत्रुहरूलाई सजिलै हराउन सक्ने सम्भावना हुन्छ। राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईहरूको लागि रहेको छ। पढाइ क्षेत्रमा राम्रो रहेको छ। तपाईँ साइन्स पढ्नुहुन्छ, म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, त्यसै गरी इन्जिनियरिङ सेक्टरमा पढ्नु भएको छ, कर्कट राशि राम्रो छ। पढाइमा यसपटक चैत्र महिनामा सफलता लिन सक्ने सम्भावना देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ सुखद राम्रो खालको अवस्था रहेको छ। त्यसैगरी तपाईँको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईँ विवाहित हुनुहुन्छ र सन्तान जन्माउन चाहनुहुन्छ, कर्कट राशिको चैत्र महिनामा सन्तान उत्पादनको लागि राम्रो देखिएको छ।
र अविवाहित हुनुहुन्छ, लभ पार्न चाहनुहुन्छ, प्रेममा सफलता लिन सक्नुहुन्छ र विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन प्रेमी प्रेमिका बीचको, श्रीमान श्रीमती बीचको सम्बन्ध सकारात्मक रहन सक्ने खालको अवस्था देखिएका छन्। रोग र स्वास्थ्यको कुरा, पेटसँग सम्बन्धित समस्या, हातखुट्टा झमझमाउने नसाको समस्या, चिसोबाट हुने रोगहरू तपाईलाई लाग्न सक्छ। बाहिर गर्मी देखिने, भित्री चिसो, पेट पाचन प्रक्रियासँग सम्बन्धित समस्या, अलिकति सतर्क र ख्याल गरेर अगाडि बढ्ने। र घरभन्दा बाहिरको बढी कर्म चैत्र महिनामा हुनेवाला छ, त्यसैले तपाईँले घरभन्दा बाहिरको कर्महरूलाई बढी समय दिनुपर्ने खालको अवस्था चैत्र महिनामा कर्कट राशिको लागि देखिएका छन्। पार्टनरमा काम सकभर नगर्नुहोला, गरिरहेको कामहरूलाई निरन्तरता दिनुहोला, त्यसरी अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा तरल पदार्थसँग सम्बन्धित बिजनेस व्यापार व्यवसाय, कृषिसँग सम्बन्धित व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। होटेलहरू राम्रो, रक्सी डिलर राम्रो, डेरी उद्योग राम्रो, यी क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। र शिक्षाको लगानी र कुनै पनि वित्तीय सङ्घ संस्थामा जागिरी नोकरी गर्ने सरकारी योग भएका व्यक्तित्वहरूको लागि भने कर्कट राशि चैत्र महिनामा राम्रो र शुभ, भव्य र सभ्य रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी मैले यहाँनिर तपाईँहरूलाई बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विशेष खोज अनुसन्धान क्षेत्रमा चैत महिनामा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ कुनै पनि वैज्ञानिक क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ र कुनै पनि विद्यार्थी हुनुहुन्छ, कुनै अन्वेषणहरू गरिराख्नु भएको छ, कुनै आलेखहरू लेखिराख्नु भएको छ भनेपछि तपाईँले चाहिँ ती क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि कृषिमा अलिकति घाटा नोक्सानीको योगहरू बन्छन्, तर पनि मानिसलाई विलासिताको क्षेत्रको व्यापार बिजनेसमा राम्रो रहेको छ। पशु चौपायाको बाख्रा सम्बन्धी, कुखुरासँग सम्बन्धित व्यवसायमा किसान दाजुभाइ बहिनी दिदीबहिनीहरू हुनुहुन्छ, कर्कट राशि राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापारमा तपाईँहरू फ्यान्सी गरिराख्नु भएको छ, लाउने खाने खालको फेसनको व्यापार बिजनेस गर्नुहुन्छ, त्यो क्षेत्रमा पनि कर्कट राशिको लागि राम्रो खालको अवस्था देखिएका छन्। छालासँग सम्बन्धित केही समस्याहरू आउन सक्छन्, हल्का टाउको भारी हुने समस्याहरू आउन सक्छन्। स्वास्थ्यमा त्यो कुरा ख्याल गरेर अगाडि बढ्न सक्ने सम्भावना राम्रो रहने देखिन्छ, त्यसरी अगाडि बढ्नुहोला। सपनाहरू बेला मौकामा बिग्रिन सक्छन्, ख्याल गर्नुहोला, पूर्व सिरान गरेर सुत्नुहोला। नराम्रो सपना देखिएमा त्यो कुरामा पनि सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छन्। हल्का विशेष गरेर केही काममा ढिला सुस्ती भने अवश्य चैत महिनामा तपाईँहरूलाई देखिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि अरूको सल्लाह लिनुहोस्, मान्यजनहरूको तपाईँको चाहिँ सल्लाह सुझाव अनुसार अगाडि बढ्नुभयो भने तपाईँ जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। विक्रम सम्वत 2081 साल चैत्र महिना भनेको अन्तिम महिना हो। अब 2082 साललाई शुभ बनाउनको लागि जति पनि कर्कट राशि हुनुहुन्छ के के कामहरू गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, त्यो विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरू 2081 सालभरि भएका गल्तीहरू एउटा कापीमा नोट बनाएर लेख्नुहोस्। के के कुराहरू तपाईँका गल्ती भए, के के कुराहरू कमजोरी भए। त्यसै गरी अर्को के गर्नुहोस् भने 2082 सालमा अब के के कुराहरू तपाईँले गर्ने योजनाहरू बनाउनुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस्। र 2081 सालभरि गर्न नसकेका कार्यहरू चैत महिनामा गर्नको लागि, सम्पन्न गर्नको लागि तयारी अवस्थामा रहनुहोस्। यदि सक्नु भएन भने 82 सालमा त्यो काम गर्न उचित छ कि छैन र 82 सालमा सफलता लिन सकिन्छ कि सकिँदैन, सकिन्छ भने योजना बनाउनुहोस्, त्यो अनुसारको लिस्ट बनाएर तयारी गर्नुहोस्। सक्नुहुन्न भने त्यसलाई माया मारिदिनुहोस् र त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, नयाँ जोस जाँगरका साथ नयाँ क्षेत्रमा प्रवेश गर्नुहोस्, त्यसरी राम्रो हुनेछ। र 81 सालमा जे जे कुरामा तपाईँले गल्ती गर्नुभयो, जे जे कुरामा असफलता रहनुभयो, त्यो कुरालाई सुधार्नको लागि 82 सालको योजना बनाएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ र पक्कै पनि भव्य र सभ्य तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 81 सालको जस्तो गल्ती, 81 सालको जस्तो कमजोरी 82 सालमा औल्यायौँ भने 82 साल पनि 81 साल जस्तै हुन्छ। कुनै उन्नति र प्रगति हुँदैन, कुनै आर्थिक हिसाबले तपाईँलाई फाइदा पनि हुँदैन, आफ्नो भौतिक हिसाबले पनि फाइदा हुँदैन, सामाजिक हिसाबले पनि फाइदा हुँदैन। त्यो कुरालाई हेक्का राख्दै अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने अब हामीले भिडियोमा धेरै लामो गफ गर्नुभन्दा पनि तपाईँलाई विषयवस्तु नै केन्द्रित भएर हामीले केही जानकारी र टिप्सहरू हामीले दिने हो। 82 साल राम्रो बनाउनुको लागि हामीले तपाईँलाई दिने सल्लाह सुझाव भनेकै त्यही हो। तपाईँले जुन जुन कामहरू गर्न बाँकी छ त्यो कामहरूको लिस्ट बनाउनुहोस्, जुन जुन कामहरू गर्न खोज्नुहुन्छ त्यसको पनि योजनाहरू बनाउनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। घर परिवार सबैको सल्लाह लिएर अगाडि बढ्नुहोस् र केही न केही गर्छु, केही न केही गरेर अगाडि बढ्छु भन्ने तपाईको आत्मविश्वासका साथ 82 सालको तयारी अवस्थामा अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र हामी एक हप्ताभित्रमा तपाईको चाहिँ माझमा यो 2082 सालको वार्षिक राशिफल तपाईको माझमा लिएर आउँछौँ। कुन कुन क्षेत्रमा कर्कट राशिको 82 साल राम्रो रहेको छ, के काम गर्दा राम्रो, हामी जानकारी दिन्छौँ। त्यसैले तपाई तयारी अवस्थामा रहनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, किनभने 82 सालको वार्षिक राशिफल तपाईको माझमा प्रस्तुत गर्दैछु। त्यो पनि तपाईको लागि सबै कुराहरू समेटेर सबै कुराहरू जानकारी लिएर त्यस्तो खालको भिडियोहरू तपाईको माझमा प्रस्तुत रहनेछ। त्यसैले नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा तपाईले चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095। त्यसरी डाइरेक्ट हामीलाई तपाईले कल पनि गर्न सक्नुहुन्छ 9847844095 तपाईको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। 2081 साललाई सरल तरिकाले विदाई गर्दै 2082 साललाई भव्य र सभ्य तरिकाले स्वागत गर्नको लागि तयारी रहन यहाँहरूलाई अनुरोध गर्छु र विक्रमसम्म 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगे चाहन्छु। जय ज्योतिषम, नमो नमः।